होटेल लाइनमा आउँदैछु, होटेल लाइनमा चाहिँ के कस्तो कामहरू हुन्छ अनि के कतिको गाह्रो हुन्छ, होटेल लाइनको बारेमा पनि एउटा भिडियो बनाइदिनु न भनेर चाहिँ मलाई कमेन्ट मार्फत सोधिराख्नु भएको छ साथीहरूले। हो, त्यही भएर आज होटेल लाइनको बारेमा भिडियो बनाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि रोमानियामा होटेल लाइनको बारेमा चाहिँ के कस्तो काम अनि के कस्तो कमाइ हुँदो रहेछ भन्ने कुरा तपाईँहरूले पक्कै पनि केही न केही कुराहरू त थाहा हुनेछ। भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन चाहिँ नबिर्सिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते। फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्ट पारामा छोटो मिठो भिडियो बनाउँदैछु। आज कुन खालको कस्तो खालको भिडियो बन्दैछ भन्ने कुरो चाहिँ पक्कै पनि तपाईँहरूले टाइटलमा र थम्बनेलमा अनि थोरै भए पनि हाइलाइट्समा हेरेर थाहा पाइसक्नुभयो होला। त्यही छ साथीहरू, पुरै कुराहरू थाहा पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। भिडियो जम्मा 7-8 मिनट, 9-10 मिनटको हुन्छ। तपाईँहरूले यो भिडियोलाई चाहिँ पुरा हेर्नुभयो भने चाहिँ केही न केही कुराहरू चाहिँ बुझ्नुहुनेछ है त। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि मेरो छोटो रिक्वेस्ट छ साथीहरू। मेरो रिक्वेस्ट चाहिँ के हो भने यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरेर जोडिनु होला, ताकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले यस्तै यस्तै भिडियोहरू डेली पब्लिस गर्ने गर्छु। सब्सक्राइब गरेर जोडिनु भयो भने मैले भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। त्यही छ साथीहरू, अब लागौँ कुराकानीतर्फ। पक्कै पनि तपाईँहरूले आज कुन खालको भिडियो बनाउँदैछ भन्ने कुरो चाहिँ हाइलाइट्समा र थम्बनेलमा हेरेर भए पनि थाहा पाइसक्नुभयो होला। त्यही छ साथीहरू, आज होटेल लाइनको बारेमा भिडियो बनाउँदैछु, किनकि मलाई चाहिँ हामी होटेल लाइनमा आउँदैछु, होटेल लाइनको बारेमा एउटा छोटो मिठो भिडियो बनाइदिनु दाइ भनेर चाहिँ मेरो भिडियोमा कमेन्टहरू आइसकेपछि चाहिँ होटेल लाइनको बारेमा पनि छोटो मिठो कुराहरू सेयर गर्छु तपाईँहरूको लागि। पुरा भिडियो हेर्नुभयो भने केही न केही कुराहरू त बुझ्नुहुनेछ जस्तो लाग्छ है। होटेल लाइनको बारेमा चाहिँ अब तपाईँहरूले अब खास मेन कुरो भन्नुपर्दा अब केही न केही होटेल लाइनको कामहरू पनि सिकेर आउँदा राम्रो होइन। जस्तै खासै हुन त अब नेपालमै सिनियर कुकहरू गरिरहेको मान्छे यहाँ आइसकेपछि खासै काम त लाग्दैन, किनकि हाम्रो नेपालको खानेकुरा र यहाँको खानेकुराको टेस्ट नै छुट्टै हुन्छ होइन, फ्लेभर नै छुट्टै हुन्छ, फ्लेभर नै डिफ्रेन्ट हुन्छ। त्यही भएर चाहिँ खासै सिकेर आउनुपर्ने कुरा त हुँदैन होटेल लाइनको बारेमा। अब होटेल लाइनमा तपाईँहरूलाई अब तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूको डिपार्ट के के हुन्छ त होटेल लाइनमा भन्नु पर्दाखेरि अब एउटा सुरुमै भन्नुपर्दा एउटा त क्लिनर भइहाल्यो होइन, एउटा हाउसकिपिङ भइहाल्यो, एउटा त वेटर भइहाल्यो, एउटा कुक अनि एउटा अब सलाद मेकर होइन, एउटा डिसवासर भइहाल्यो। हो, त्यस्तो त्यस्तो डिपार्टहरू चाहिँ तपाईँहरूलाई पर्छ है। अब तपाईँहरू अब नेपालदेखि चाहिँ होटेल लाइनमा भनेको छ, अब यहाँ आइसकेपछि तपाईँहरूलाई अब कुन चाहिँ डिपार्टमा राख्छ त्यो थाहा हुँदैन नि त। अब म पनि होटेलमै छु होइन, होटेलमै काम गरिरहेको छु। अब हाम्रो होटेलमा भनेको मैले देखिरहेको अनुसारमा मैले अघि नै भनिहालेँ, क्लिनरको डिपार्ट छ होइन, हाउसकिपिङको डिपार्ट छ, अब वेटरको डिपार्ट छ, कुकको डिपार्ट छ होइन, सलाद मेकर, डिसवासरको डिपार्ट छ, अनि आउटसाइड पब्लिक एरिया सफा गर्ने डिपार्ट छुट्टै छ। हो, त्यस्तो त्यस्तो डिपार्ट हुन्छ होटेल लाइनमा पनि। अब तपाईँहरू पनि आइसकेपछि तपाईँहरूले कुन डिपार्टमा काम लाउँछ भन्ने कुरा हो क्या होइन। अब तपाईँहरूलाई केही न केही कामहरू जानेको छ भने अब हाउसकिपिङ लाउन सक्ला। यदि तपाईँहरूसँग हाउसकिपिङको थोरै केही नलेज छ भने हाउसकिपिङमा पनि लाउन सक्ला। यदि तपाईँहरूलाई अब कुकको नलेज छ भने कुकमा पनि लाउन सक्ला, वेटरको नलेज छ भने वेटरमै लाउन सक्ला होइन। हो, त्यस्तो त्यस्तो डिपार्टहरू छ। अब के तपाईँहरूलाई केही आउँदैन होइन, अनस्किल हो भने चाहिँ तपाईँहरूलाई पक्कै पनि अब क्लिनरतिर लाउला होइन, अब पब्लिक एरियातिर सरसफाइ गर्न लाउला। हो, त्यस्तो त्यस्तो कामहरू हुन्छ। अब डिसवासरतिर लाउला होइन। यदि तपाईँहरूसँग केही न केही कुराको नलेज छैन भने पक्कै पनि तपाईँहरूले चाहिँ कि त क्लिनरमा, कि त डिसवासरमा, कि त पब्लिक एरियातिर सरसफाइ गर्न लाउँछ। यदि तपाईँहरूलाई केही न केही कुराको नलेज छ भने चाहिँ जुन कुराको नलेज छ तपाईँहरूलाई त्यही डिपार्टमा पनि हाल्न सक्छ। अनि यहाँ आइसकेपछि चाहिँ तपाईँहरूले आफैले पनि भन्नुपर्छ, मलाई चाहिँ यो कुराको हल्का नलेज छ, यो कुरा चाहिँ म गर्न सक्छु, यो काम चाहिँ म गर्न सक्छु भन्ने कुराहरू पनि आफूले राख्नुपर्छ, राख्न चाहिँ होइन। यदि अब आफूसँग चाहिँ सिप छ, चुप लगाएर बस्यो भने उनीहरूले त आफ्नो मर्जीले जहाँ जहाँ मन लाग्छ त्यहीँ हालिदिन्छ नि त होइन। हो, त्यही भएर चाहिँ तपाईँहरू होटेल लाइनमा आउँदै हुनुहुन्छ भने चाहिँ अब त्यही मैले अघि नै भनिहालेँ, डिपार्टहरू धेरै छुट्टै छुट्टै हुन्छ। तपाईँहरूले केही कुराको नलेज छ भने तपाईँहरूले त्यही डिपार्टमा गर्न पनि सक्नुहुन्छ। तर तपाईँहरूले यहाँ आइसकेपछि मैले चाहिँ यो काम गर्न सक्छु भनेर चाहिँ भन्नु पर्यो होइन। अब रह्यो अब तपाईँहरू होटेल लाइनमा त आउँदै हुनुहुन्छ, मैले कामको डिपार्ट त भनिहाल्यो। अब रह्यो अब बेसिक स्यालेरीको बारेमा।
बेसिक स्यालेरीको बारेमा चाहिँ त्यो तपाईँको होटलमा डिपेन्ड पर्छ होइन। अब मैले तपाईँको होटलबाट यति नै स्यालेरी देला भन्ने कुरा त हुँदैन। अब नर्मली तपाईँहरूको 2500 देखि 2700, 3000 सम्म त नर्मली दिइहाल्छ होइन। कुनै राम्रै होटल पऱ्यो भने 3500 सम्म पनि दिन्छ। अब तपाईँहरूलाई अब नर्मली 3200-3300 दियो भने तपाईँहरूको अहिलेको रेटमा होइन, 1 लाख रुपियाँ मजाले जोगिन्छ। हाम्रो स्यालेरी चोखै जोगिने भनेको चाहिँ कसरी भने, किनकि यहाँ रोमानियामा अहिलेसम्मै खाना बस्न सबै कम्पनीले दिन्छ क्या। हो, त्यही भएर चाहिँ खाना बस्न कम्पनीले दिइसकेपछि त हाम्रो स्यालेरी त चोखै बच्यो नि त होइन। अब जाँड रक्सी चुरोट खाएन भने हाम्रो स्यालेरी चाहिँ चोखै जोगाउन सक्छ अनि मजाले आफ्नो स्यालेरी सेभ गर्न सकिन्छ है त। अनि तपाईँहरू आउने बेलामा पनि हाम्रो तपाईँहरू जुन होटलमा आउँदै हुनुहुन्छ त्यो होटलमा चाहिँ तपाईँहरूले पाउने बेसिक स्यालेरी कति हो, अनि तपाईँहरूले पाउने फेसिलिटी के हो, अनि ड्युटी our कति हो, हाम्रो त्यहाँ गइसकेपछि टिआरसी कार्ड बनाइदिन्छ कि दिँदैन, त्यो कुराहरू चाहिँ बुझेर आउनु होला। अब रह्यो फेरि ड्युटी आवरको कुरा। यो होटल लाइनमा फेरि ड्युटी आवरको भनेको चाहिँ फिक्स नै हुँदैन है साथीहरू। अब हुन त तपाईँहरूले नेपालदेखि 8 घन्टा ड्युटी भनेर पठाउँला होइन, तर यहाँ आइसकेपछि चाहिँ 8 घन्टा नि लाउन सक्ला, 10 घन्टा नि लाउन सक्ला, 12 घन्टा नि लाउन सक्ला। त्यो त तपाईँहरूको होटलमा डिपेन्ड पर्छ। ड्युटी आवरको बारेमा पनि तपाईँहरू आफै फिक्स गरेर आउनु होला। होटल लाइनमा चाहिँ तपाईँहरूको विकेन्ड छुट्टी पनि फिक्स हुँदैन है, किनकि अब विकेन्ड छुट्टी अब सबैको एकैचोटि छुट्टी भयो भने त कि होटलै बन्द गर्नु पऱ्यो होइन। होटल लाइनमा चाहिँ कसरी विकेन्ड छुट्टीहरू दिन्छ भने, जस्तै मेरै होटलको बारेमा कुरा गर्नु पर्दाखेरि हाम्रो चाहिँ सबैको एकैचोटि छुट्टी हुँदै हुँदैन क्या। जस्तै आज एउटालाई छुट्टी दियो भने भोलि अर्कोलाई, भोलि अर्कोलाई दियो भने पर्सि अर्कोलाई, हो त्यसरी म्यानेज गरी गरी उनीहरूले दिन्छ क्या। किनकि अब कामदार त चाहियो नि त होटलमा होइन। अब होटल त होटलै बन्द गरेर अब वर्करहरूले छुट्टी दिने कुरा त हुँदैन। हो, त्यही भएर होटल लाइनमा चाहिँ हाम्रो विकेन्ड छुट्टीहरू चाहिँ हप्तामा एक दिन त पाउँछ नै पाउँछ, जसरी नै पाउँछ, तर छुट्टी नै फिक्स हुँदैन क्या हाम्रो चाहिँ। कहिले सोमबार पर्छ, कहिले मङ्गलबार पर्छ, कहिले बुधबार पर्छ। जस्तै आज एकजनाको पऱ्यो भने भोलि अर्कोको, भोलि अर्कोको पऱ्यो भने पर्सि अर्कोको, हो त्यस्तो तरिकाले चाहिँ छुट्टी पाउँछ। अनि रह्यो पब्लिक होलिडेको है। अब पब्लिक होलिडे पनि, पब्लिक होलिडेको त कुरै नगरौँ है। यो होटल लाइनमा भनेको विकेन्ड छुट्टी त बल्ल बल्ल अब बार चेन्ज गरी गरी हुन्छ भनेपछि अब पब्लिक होलिडेको त कुरै नगरौँ। पब्लिक होलिडे त दिँदा नि दिँदैन होइन, पब्लिक होलिडे छुट्टी नै दिँदैन। अब केही गरी तपाईँहरू राम्रै होटलमा पऱ्यो भने चाहिँ तपाईँहरूको पब्लिक होलिडेको पैसा चाहिँ दिन्छ है, तर ओभर टाइमको पैसा दिन्छ। अनि तपाईँहरूको राम्रै होटल पनि पऱ्यो भने पब्लिक होलिडेको पनि पैसा दिन्छ। अनि राम्रै होटल पऱ्यो भने तपाईँहरूले जस्तै नेपालदेखि 8 घन्टा ड्युटी भनेर तोकेर पठायो भने तपाईँहरूलाई यहाँ आइसकेपछि 10 घन्टा ड्युटी लगाउँछ नि त होइन, 10 घन्टा 12 घन्टा लाउला हो, तपाईँहरूको त्यसको पनि पैसा दिन्छ क्या राम्रै होटल पऱ्यो भने। यदि नराम्रो होटल पऱ्यो भने चाहिँ तपाईँहरूको त्यो ओभर टाइमको पैसा चाहिँ दिँदैन क्या, सिर्फ तपाईँहरूलाई काम मात्रै लाउँछ अनि पैसा चाहिँ दिँदैन। हो, त्यस्तो तरिकाले चाहिँ काम लाउँछ। राम्रो होटल र नराम्रो होटलमा डिपेन्ड पर्छ। अब यदि राम्रै होटल पऱ्यो भने अब बोनस त दिन्छ होइन, यदि नराम्रो होटल पऱ्यो भने बोनसको त कुरै छोडिदिउँ, स्यालेरी माग्नलाई पनि किचकिच गरिराख्नुपर्ने अवस्था हुन्छ। हो, त्यस्तो हुन्छ साथीहरू। त्यही भएर राम्रोसँग बुझेर आउनु होला। सकेसम्म राम्रै होटलमा पऱ्यो भने धेरै राम्रो हुन्छ। हामीलाई अब नेपालदेखि यहाँ आइसकेपछि कमाउनै आएको हो, अब यहाँ आएर काम गरेर पनि अब स्यालेरी पाउने बेलामा पनि किचकिच गरेर मागिराख्नु पऱ्यो भने त तनाव हुन्छ नि त होइन। अब हो, त्यही भएर चाहिँ यदि राम्रो होटलमा जस्तै टाइम टु टाइम स्यालेरी होइन, महिना मरेपछि फ्ल्याटै स्यालेरी दिने, महिना बनेपछि खानाको पैसा फ्ल्याटै दिने, हो त्यस्तो कम्पनी पऱ्यो भने चाहिँ ढुक्कै हुन्छ, आनन्द हुन्छ क्या, अलिकति मनै आनन्द फिल हुन्छ होइन। यदि महिना मऱ्यो स्यालेरी दिएन अनि आफैले हाम्रो स्यालेरी लिएन भनेर किचकिच गरेर मागिराख्नु पऱ्यो भने त्यो झ्याउ हुन्छ क्या। त्यस्तो कम्पनीमा पऱ्यो भने चाहिँ अलिकति झ्याउ हुन्छ। त्यही भएर राम्रोसँग बुझेर आउनु पर्ने हुन्छ साथीहरू। त्यही हो होटल लाइनको बारेमा चाहिँ त्यस्तो त्यस्तो कामहरू हुन्छ, ड्युटी आवरहरू, बेसिक स्यालेरीहरू तपाईँहरू राम्रोसँग बुझेर आउनु, तोकेर आउनु होला। राम्रै होटलमा पऱ्यो भने तपाईँहरूले मजाले 1 लाख रुपियाँ मजाले जोगाउन सक्नुहुन्छ, कमाउन सक्नुहुन्छ। यदि थर्ड क्लासकै अलि नराम्रै होटल पऱ्यो भने पनि तपाईँहरूले महिनामा 70 देखि 80 हजार चाहिँ अहिलेको रेटमा मजाले कमाउन सक्नुहुन्छ। किनकि मैले अघि नै भनिहाल्यो, खाना बस्न सबै कम्पनीले दिन्छ भनेपछि आफ्नो स्यालेरी त आफैले पुरै सेभ गर्न सक्यो नि त। अब कति सेभ गर्ने, के सेभ गर्ने भन्ने कुरो त हुन त आफ्नो खर्चमा डिपेन्ड पर्छ होइन। मैले अघि नै भनिहालेँ, जाँड रक्सी चुरोट खाने साथीहरू छ भने चाहिँ अब जाँड रक्सी चुरोट खानै पर्यो, त्यसमा स्यालेरीबाटै खानु पर्यो, त्यो त होटलले दिँदैन। हो, त्यही भएर चाहिँ अब जाँड रक्सी खानेले अलिक खर्च होला, तर जाँड रक्सी नखानेले त आफ्नो स्यालेरी त मजाले सेभ गर्न सकिन्छ।
त्यही छ साथीहरू, होटल लाइनको काम चाहिँ त्यस्तो हुन्छ। राम्रोसँग बुझेर आउनु होला भन्दै आजको लागि पनि छुट्टिन चाहन्छु, किनकि तपाईँहरूकै कमेन्टको आधारमा मैले यो छोटो मिठो भिडियो लिएर आएँ। पक्कै पनि तपाईँहरूले यो भिडियो पुरा हेर्नुभयो भने केही न केही कुरा बुझ्नुभयो होला। मैले अघि नै भने राम्रो होटलमा पऱ्यो भने राम्रै हुन्छ, अलि नराम्रो होटलमा पऱ्यो भने थर्ड क्लासको जस्तै होटलमा पऱ्यो भने चाहिँ अलि कम स्यालेरी कमाउन सकिन्छ, अलि किचकिच हुनसक्छ होइन। अब त्यो कुराहरू चाहिँ अब तपाईँहरूको नसिबमा भाग्यमा पर्ने कुरा हो, राम्रैमा पऱ्यो भने राम्रै हुन्छ है त साथीहरू। ल, जतिजनाले होटल लाइनको बारेमा भिडियो बनाउनु भनेर मेरो भिडियोहरूमा कमेन्ट गरिराख्नु भएको थियो, पक्कै पनि तपाईँहरूले यो भिडियो हेर्नुभयो भने केही न केही कुरा बुझ्नुभयो होला। अनि तपाईँहरूले यो भिडियो हेरिसकेपछि सक्दो सेयर पनि गरिदिनु होला। नयाँ साथीहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला। म डेली यस्तै भिडियोहरू ल्याउने गर्छु। अनि फेरि तपाईँहरूले यो भिडियो हेरिसकेपछि मैले भन्न छुटेको कुराहरू छ भने टक्क लगाएर कमेन्ट गर्नु होला। फेरि त्यही तपाईँहरूकै कमेन्टको आधारमा भिडियो जसरी भयो भने ल्याउने नै छु। त्यसको लागि चाहिँ तपाईँहरूले सब्सक्राइब गरेर जोडिराख्नुपर्ने हुन्छ। सब्सक्राइब गरेर जोडिराख्नुभयो भने चाहिँ मैले यस्तै भिडियोहरू पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि चाहिँ आज डब्लुएल लामाले कुन खालको कस्तो खालको भिडियो चाहिँ पब्लिस गरेछ भनेर सुरुमै क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। अनि मेरो पुरानै डब्लुएल लामा फ्यामिलीहरू हुनुहुन्छ भने चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई फ्लोमा हेरेर साथ दिनुहोला। अनि हेरिसकेपछि तपाईँहरूले पनि सक्दो सेयर गरिदिनु होला भन्दै आजको लागि छुटिन चाहन्छु। फेरि भेटौँला भोलिको ब्लगमा है त। Bye bye.